संरक्षण गर्नुपर्छ, तर नागरिकको अस्तित्व मास्न मिल्दैन। नेपाली जनताले मौलिक हकका रूपमा धारा 16मा, धारा 25मा र धारा 37मा हक प्राप्त गरेका छन्। त्यो हकको खिलाफमा रहेको छ। के राज्य दायित्वबाट पछाडि हटेकै हो? सभामुख महोदय, कञ्चनपुर आरएच पीडित जनता उचित क्षतिपूर्तिको माग गर्दै जिल्ला प्रशासन कार्यालय महेन्द्रनगरमा जुलुस प्रदर्शन गर्दै आफ्नो।
मान्य सदस्य कृष्ण हरि बुढाथोकी।
सम्माननीय सभामुख महोदय, रामेछाप लगायत देशका धेरै ग्रामीण जिल्लाहरूमा खानेपानी तथा सिँचाइका लागि लिफ्ट प्रविधिको प्रयोग गरिँदै आएको छ। सिँचाइ लिफ्टमा प्रयोग हुने विद्युत महसुल तुलनात्मक रूपमा सहुलियतपूर्वक रहे पनि खानेपानी लिफ्टमा लाग्ने विद्युत महसुल उच्च रहेको छ। स्वच्छ खानेपानी प्रत्येक नागरिकको मौलिक हक हो। नागरिकलाई स्वच्छ खानेपानी सहज रूपमा उपलब्ध गराउनु सरकारको दायित्व हो। त्यसैले यस सम्मानित सदन मार्फत सरकारसँग खानेपानी लिफ्टमा लाग्ने विद्युत महसुललाई सिँचाइ लिफ्ट सरह वा सोभन्दा पनि सहुलियतपूर्ण बनाउने व्यवस्था गर्न विशेष अनुरोध गर्दछु। साथै अत्यन्त न्यून आय भएका तथा विपन्न नागरिकहरूका लागि खानेपानी आयोजना तथा खानेपानी लिफ्टमा प्रयोग हुने विद्युत महसुल निःशुल्क गर्न गराउन सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य केपी खनाल।
सम्माननीय सभामुख महोदय, लामो समयदेखि ट्रमा सेन्टर नभएर सुदूरपश्चिम विशेष गरी कैलाली क्षेत्र नम्बर 2 मा त्यहाँका जनताले भोगिरहेको पीडा अस्थायी रूपमा, स्थायी रूपमा अब सदाका लागि समाधान गर्नका लागि कैलालीको लम्कीचुवा नगरपालिकामा ट्रमा सेन्टर स्थापना गर्नका निम्ति अहिलेको सरकारले गरेको बजेट मार्फत सम्बोधनका लागि म र मेरो क्षेत्रको नागरिक तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै त्यहाँका जनतालाई सहज हुनका लागि सुदूरपश्चिम र लुम्बिनी प्रदेश जोड्नका निम्ति कैलालीको लम्कीचुवा नगरपालिका 3 र बर्दियाको गेरुवा गाउँपालिकासँग जोड्ने लामो झुलुङ्गे पुल निर्माणको लागि जुन सहज गरिदिनु भएको छ सरकारले, त्यसप्रति धन्यवाद दिन चाहन्छु। यसले गर्दा अन्तर्प्रदेशीय पर्यटक पनि बढ्ने मैले मूल्याङ्कन गरेको छु। यसप्रति सरकारलाई र विकट जिल्लाको विकट क्षेत्र मोहन्याल गाउँपालिकाको ताम्चा क्षेत्र र कर्णाली प्रदेशलाई पनि जोड्ने झुलुङ्गे पुल यस्ता ससाना कामहरूका लागि सरकारले गरेको कामप्रति म धन्यवाद दिन चाहन्छु।
मान्य सदस्य खगेन्द्र कर्ण।
सामान्य सभामुख महोदय, विद्यालयमा दिवा खाजा कार्यक्रमले सार्वजनिक शिक्षामा गुणस्तरीय सुधार र विद्यालयमा कक्षा छाड्ने दर क्रमशः न्यून हुँदै गएको छ। तर विगत केही वर्षदेखि विद्यालयमा दिवा खाजा कार्यक्रम प्रभावकारी ढङ्गले सञ्चालन हुन सकेको छैन। मधेसका कतिपय जिल्लामा बालबालिकाका लागि ल्याइएको दिवा खाजा कार्यक्रममा भ्रष्टाचार हुने गरेको जनगुनासो सुनिन थालेको छ। सम्मान्य सभामुख महोदय, सप्तरी जिल्लाका केही विद्यालयमा दिवा खाजा रकम स्थानीय सरकारले निकासा नगरेको र निकासा भएको ठाउँमा पनि नक्कली बिल बनाई सेटिङ गरी भ्रष्टाचार भएको स्थानीय पत्रपत्रिका र सञ्चार माध्यमले उल्लेख गर्न थालेको छ। सम्मान्य सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि बालबालिकाका खाजाको डकैती गर्नेमाथि आवश्यक छानबिन गरी दोषीलाई कानुनको कटघरामा ल्याइयोस् भन्ने जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य खगेन्द्र सुनार।
सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यसरी सबै संवैधानिक प्रक्रिया पुरा गरी गरेको कर्मलाई लिएर गरिएको टीका टिप्पणी सुन्दा यस सदनका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले भनेको कुरा म सम्झन्छु। यो व्यवस्था तीन तरिकाले चलेको हुन्छ। एउटा यसको आफ्नै विधि विधान हुन्छ, अर्को अन्तर्राष्ट्रिय मान्यता हुन्छ, एउटा हाम्रो परम्परा हुन्छ। आफूले गरेको कुनै पनि कर्म त्यो परम्परामा आधारित हुने, तिनै परम्परालाई टेकेर पुरानालाई जसरी कहीँ कतै भएको त्रुटिलाई सच्याइएको कर्मलाई प्रति गरिएको टीका टिप्पणीप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। व्यक्तिगत रूपमा डाक्टर स्वर्णिम वाग्लेमाथि गरिएको टीका टिप्पणी र जसरी लालछना लगाइएको छ, यो प्रति हामी गम्भीर छौँ। त्यसैले सम्मानित सदन मार्फत म सबैको ध्यान आकर्षण गराउन चाहन्छु, घाम जस्तै छर्लङ्ग भएको कुरालाई नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन, नाक यहीँ पर्छ भन्ने कुरा सबैलाई जानकारी होस्।
मान्य सदस्य खड्ग बहादुर बुढा।
सम्माननीय सभामुख महोदय, जाजरकोट जिल्लाको सदरमुकाम खलङ्गामा वर्षौंदेखि सानो चिया पसल सञ्चालन गरी बस्नुहुन्छ 55 वर्षीय विजया साई। उहाँ अहिले आफ्नो व्यवसायलाई विस्तार गर्न चाहनुहुन्छ। आफ्नो बोरा स्थित घर छेउ लुम्बिनी रारा राजमार्ग छ। उहाँ आफ्नो घर जग्गा धितो राखेर ब्याङ्कबाट ऋण लिन चाहनुहुन्छ, तर राजमार्गमा 31 मिटर मापदण्डका कारण महिनौ उहाँको उक्त फाइल ब्याङ्कमा थन्किएको छ। उहाँ एउटा प्रतिनिधि पात्र मात्रै हो। उहाँ जस्तै सयौँ भूकम्प प्रभावित नागरिकले मापदण्डकै कारण आफ्नो व्यवसाय विस्तार, नक्सा पास तथा घर निर्माण गर्न पाउनु भएको छैन। खास गरी पहाडी र हिमाली बजार क्षेत्रमा यो समस्या छ। भिरालो र साँघुरो जमिनमा उक्त मापदण्ड प्रयोग गर्ने हो भने बजारको अस्तित्व नै समाप्त हुने, सरकारी संरचनाहरू क्षति हुने देखिन्छ।
मान्य सदस्य खड्ग शाही।
सम्माननीय सभामुख महोदय, अहिलेसम्म मुगुका धेरै बस्तीहरूमा अझै पनि भरपर्दो टेलिकम इन्टरनेट सेवा पुगिरहेको छैन। सेवा नपुगेको स्थानहरूमा समेत नेटवर्क कमजोरी, नेटवर्कको गति न्यून तथा बारम्बार सेवा अवरुद्ध हुने समस्या हुँदै आएको छ। मुगु कारमरौ गाउँपालिकाको केन्द्र पुलुमा नेपाल टेलिकमको टावर नभएर अहिलेसम्म 25 देखि 30 लाखसम्म ओल्ड कम्प्युटरले प्रणालीले पालिकाको रकम भुक्तानी गर्दै आएको छ, तर पनि सेवा सुचारू हुन गर्न निकै कठिनाई भएको छ। सोरु गाउँपालिका, खत्याड गाउँपालिका लगायतका सम्पूर्ण सबै बस्तीहरूमा अहिलेसम्म टेलिकम सेवा सुचारू हुन सकिरहेको छैन। सञ्चार मन्त्री यहाँ हुनुहुन्थ्यो, अस्ति हामीले सञ्चार मन्त्री कहाँ सबै पालिकाका पदाधिकारी आएर ज्ञापन पत्र दिएका थियौँ, अहिलेसम्म सुचारू भएको छैन। यसका प्रति नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल।
मान्य सदस्य खुसबु ओली।
सम्माननीय सभामुख महोदय, राज्यले दिने कृषि अनुदानमा दशकौंदेखि ठूलो लापरवाही र घोटाला हुने गरेको छ। राज्यले कृषि अनुदान दिँदै जाने तर उत्पादन जस्ताको तस्तै रहने स्थिति बनेको छ। सरकारले अनुदान वितरण भएको तथ्याङ्क देखाउँछ तर किसानले उत्पादन बढेको तथ्याङ्क देखाउन सकेको छैन। अनुदान खेत होइन, खल्तीमा गइरहेको छ। सरकारसँग कृषि अनुदानको रकम कहाँ खर्च भयो र उत्पादकत्व कति बढ्यो भन्ने कुनै क्रस भेरिफिकेसन गर्ने प्रणाली विद्यमान छैन। यसमा मन्त्रालयले प्रविधि विकास गरोस् भनेर निवेदन गर्न चाहन्छु। एउटा गजबको सेटिङ छ। एउटा व्यक्तिले बाख्रा पालनको लागि कृषि अनुदान लिन्छ, त्यो बाख्रा बेचेर गाई पालनको अर्को अनुदान कुम्ल्याउनतिर लाग्छ। उसले बेचेको त्यही बाख्रा अर्को फर्जी किसानले किन्छ र फेरि त्यही बाख्रा देखाएर अर्को किसान अनुदान लिन्छ। बाख्रा एक, अनुदान अनेक भइरहेको छ। म सरकारसँग माग गर्दछु, अनुदान प्राप्त प्रत्येक पशुमा अनिवार्य जियो ट्याग, जियो लोकेसन म्यापिङ वा RFID tagging गरियोस्, ताकि एउटा पशु देखाएर पटक पटक अनुदान खाने यो सिन्डिकेट र प्रपञ्च सधैँको लागि।
मान्य सदस्य गणेश कार्की।
सम्माननीय सभामुख महोदय, पूर्वाञ्चल विश्वविद्यालय कहाँ छ? गोठ गाउँमा छ कि विराटनगरमा छ? हेरेर थाहा पाउन गाह्रो भइरहेछ। कति दिनका कार्यालय, परीक्षा व्यवस्थापन कार्यालय अहिले पनि विराटनगरमा चलिरहेछ। त्यहाँ एउटा शिक्षण अस्पताल छ। स्थानीयले भन्छन् डाक्टर आउँदैनन्, डाक्टर बस्दैनन्, त्यही भएर स्थानीय बिरामीहरू आउँदैनन्। डाक्टर भन्छन् आइसियु भेन्टिलेटर छैन। यो खालि आर्थिक अवस्थाका कारणले मात्रै भएको छैन। हाजिर गर्ने ठाउँ हेर्नुभयो भने अस्पतालमा आउने डाक्टरको हाजिर गर्ने ठाउँ डिनको कार्यालयमा छ, अगेनो एकापट्टि छ, हर्न हेर्नु अर्कापट्टि छ। यो कहिलेसम्म यसरी चलिरहन्छ? पूर्वाञ्चल विश्वविद्यालयको व्यथितिले मोरङ क्षेत्र नम्बर 3, 4 पुरा मोरङ, कोशी र सम्पूर्ण नेपाल नै लाजको विषय जस्तो भएको छ स्वास्थ्य क्षेत्रमा। यो ध्यान पुगोस्, अबको सरकारको ध्यान पुग्छ भन्ने आशा छ, विश्वास छ। धन्यवाद।
मान्य सदस्य गणेश धिमाल।
सम्माननीय सभामुख महोदय, म बारा जिल्ला क्षेत्र नम्बर 1 का आम नागरिकको तर्फबाट अत्यन्तै महत्त्वपूर्ण सार्वजनिक सरोकारको विषयमा सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हाल बारा क्षेत्र नम्बर 1 अन्तर्गत विभिन्न गाउँ ठाउँ बस्तीहरूमा विद्युत आपूर्ति सम्बन्धी गम्भीर समस्याहरू देखिएका छन्। केही दिन अघि आएको असिना पानी सहितको हावाहुरी तथा वर्षाका कारण धेरै स्थानहरूमा विद्युतका पोल ढलेका छन्, भाँचिएका छन्, तारहरू चुडिएका छन्, ट्रान्सफर्मरहरू जलेका छन्। निजगढदेखि कोल्हवी गएको 33,000 केवी प्रसारण लाइनको काम अधुरो छ, ठेकदार सम्पर्कविहीन छन्, लाइन जोड्न सकिएको छैन। तर दुःखको कुरा सम्बन्धित निकायहरूबाट समयमै मर्मत तथा व्यवस्थापन हुन नसक्दा आवश्यक पहल कदमी नलिँदा स्थानीय नागरिकहरू अन्धकारमा बस्नुपर्ने बाध्यता छ। नियमित विद्युत केवल उज्यालोको विषय मात्र होइन, यो शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, व्यापार तथा दैनिक जनजीवनसँग प्रत्यक्ष जोडिएको आधारभूत सेवा हो। विद्युत आपूर्ति अवरुद्ध हुँदा, नियमित नहुँदा सबै क्षेत्र प्रभावित भएका छन्। सर्वसाधारण नागरिक यो गर्मीमा आगोको भुङ्ग्रोमा जीवन व्यतीत गरिरहेका छन्। सम्झिनुहोस् त यतिखेर तराई मधेसको गर्मी।
मान्य सदस्य गणेश पौड्याल।
सम्माननीय सभामुख महोदय, म रौतहट जिल्लामा भएको यो नदीजन्य ढुङ्गा गिटी बालुवाको जुन दोहन भइरहेको छ त्यो क्षेत्रमा चलेका क्रसरहरूमा जुन अव्यवस्थित रूपमा र नियम विपरीत रूपमा जुन चलिरहेका छन्, यो विषयमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। जहाँ ठेक्का लागेको भन्दा 20-25 गुणासम्म बढी त्यहाँबाट चाहिँ दोहन भएको छ। त्यसै गरी अनुमति नै नलिकन धेरै क्रसरहरू सञ्चालन रहिरहेको छन्। गाउँ नै आतङ्कित गर्ने गरेर मध्यरातमा पनि टिप्परहरू गुड्ने र मध्यरातमा टिप्पर गुड्दाखेरि त्यहाँ भर्खरै गढीमाई नगरपालिका वडा नम्बर 9 स्थित प्रमोद सहनीको मध्यरातमा टिप्परले ठक्कर दिएर मृत्यु भएको छ। यसरी अव्यवस्थित रूपमा रहेका जुन क्रसरहरू छन् र यसमा जुन राज्यको स्रोत साधनमाथिको दोहन छ, यस सम्बन्धीमा स्पष्ट कानुन बनाएर अगाडि बढोस् भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारका प्रधानमन्त्रीज्यूले 2082 फागुन 6 गते कैलालीको धनगढीमा आयोजित परिवर्तन उद्घोष सभा नामक चुनावी सभामा पुराना पार्टीहरूले 20 वर्ष गर्न नसकेको काम आफू 2 वर्षमा गर्ने हुनाले हामीलाई भोट होइन काम दिनुहोस् भन्नुभएको थियो। सूर्य पनि केवल अस्ताउन मात्र आइपुग्ने सुदूरपश्चिमको बासिन्दा र जनप्रतिनिधि हुनुको नाताले जब झन्डै 2/3 सहित उहाँ प्रधानमन्त्री हुनुभयो तब सुदूरपश्चिमको गेम चेन्जरको रूपमा लिएको सेती लोकमार्गमा प्रशस्त बजेट विनियोजन गर्नका लागि आफू संसदमा र आफू रहेको समितिमा निरन्तर कुरा उठाइयो। जब सेती लोकमार्गमा यो वर्षको बजेट केवल 51 करोड विनियोजन गरियो तब मलाई प्रश्न गर्ने मन लागेको छ, यो बजेटले 2 वर्षपछि बझाङको उरै भन्ज्याङमा टिकट काउन्टर खुल्ने हो वा सुदूर दूर नै भनेको यही हो। सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउँछु।
मान्य सदस्य गणेश सिंह ठगुन्ना।
सम्माननीय सभामुख महोदय, दार्चुला लगायत दुर्गम हिमाली जिल्लामा उपलब्ध भएको स्थानीय भत्ता विश्वविद्यालय पछि भिन्नता हुँदा विभेद भएको छ। केही विश्वविद्यालयहरूले यो सुविधा उपलब्ध गराइरहँदा सुदूरपश्चिम विश्वविद्यालयमा सिनेटबाट पास भइसक्दा पनि हालसम्म लागू भएको छैन। यस सम्बन्धमा अविलम्ब निर्णय गर्न सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय शिक्षा मन्त्रीज्यूको ध्यान आकर्षण गर्दछु। साथै नेपाल सरकार सडक विभाग अन्तर्गत राजमार्गहरूमा हजारौँको सङ्ख्यामा न्यून पारिश्रमिकमा कार्यरत लेन्थ वर्करहरू छन्। उनीहरूलाई 60 वर्षीय उमेर हद लगाएर रित्तो हात घर पठाउने गरिएको छ, जसले बुढेसकालमा उनीहरूको जीवन निर्वाहमा गम्भीर समस्या परेको छ। यसर्थ उपदानको व्यवस्थासहित सेवानिवृत्त हुने व्यवस्था गर्न माननीय पूर्वाधार विकास मन्त्रीज्यूको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य गीता गुरुङ। मान्य सदस्य गीता गुरुङ। मान्य सदस्य गीता गुरुङ। मान्य सदस्य गीता कुमारी सेन्दाङ।
सम्मान्य सभामुख महोदय, म यस मेरो ताप्लेजुङ जिल्ला पाथिभरा मन्दिरको बाटोप्रति ध्यान आकर्षण गराउन चाहन्छु। किसुकेटर हवाईजहाज ग्राउन्डदेखि तल्लो फेदीसम्मको बाटो गत 6-7 वर्षदेखि नै ठेकामा परेको र अत्यन्तै अहिलेसम्म अलपत्र परेको छ। त्यो बाटो के कारणले किन हालसम्म बन्न सकेको छैन र दैनिक भक्तजनहरू 7,000देखि 8,000को सङ्ख्यामा प्रवेश गरेको पाइन्छ, तर बाटो एकदम हिलाम्य भएर गाडीले ठेल्नु परेको छ, तान्नु परेको छ, उचाल्नु परेको छ। यसले गर्दाखेरि त्यहाँका जाने भक्तजनहरू असाध्यै सास्ती खेप्नु परेको कारणले गर्दा यो तुरुन्त निगरानी गर्नु पर्यो। त्यो ठेकेदारले ल्याएर तुरुन्त कारवाही गर्नु पर्यो कि त लाइसेन्स खारेज गर्नु पर्यो। यदि हुन्छ भने त्यो बाटो जसरी हुन्छ बनाउनुपर्छ। अहिले सुन्नमा आएको छ त्यो बाटो पुनः बनाउनको लागि केही ठेकेदार आफ्नो इक्विपमेन्ट अथवा सामानहरू लिएर प्रवेश गरेको 1-1.5 हप्ता भयो भनेको सुन्नमा आएको छ। तर 12 महिनामा अन्तिम जेठ महिनामा गएर यो समय लम्ब्याउनको लागि हो कि यो फेरि समय थप्नको लागि हो? यदि पुनः समय थप्यो भने।
मान्य सदस्य गुरु प्रसाद बराल।
सम्मान्य सभामुख महोदय, आज नेपालको पूर्वी नाकाको राजधानीबाट निकास हुने बीपी राजमार्ग अत्यन्त दुरावस्थामा रहेको छ। काभ्रे पलाञ्चोकदेखि सिन्धुली बिचको 30 किलोमिटर बाटोमा पूर्ण रूपमा क्षति भएर अहिले 5वटा कम्पनीले काम गरिरहेछन्। तर काम हेर्दा सभामुख महोदय यस्तो लाग्छ कि यो आउँदो बर्खा पछि लगत्तै आउने दसैँ तिहार कतै नागरिकहरूले आवागमन गर्न सक्ने अवस्था छैन। अविलम्ब यी 5वटा कम्पनीले वर्तमान गरिरहेको कामको निरीक्षण गरी तत्काल तदारुकतापूर्वक त्यो बाटो खुलाउने र नियमित आवागमन गर्ने काम गरियोस्। बेलुका 5 देखि बिहान 5 बजे।
मान्य सदस्य गोपाल शर्मा।
सम्माननीय सभामुख महोदय, विशेष शून्य र आकस्मिक समयमा उठाएका विषयहरू सरकारले सम्बोधन नगर्दा हामीले विषय उठान गर्नुको खास अर्थ नभएको अनुभूति भइरहेको छ। मैले यसअघि नै रुकुम पश्चिमका भूकम्प प्रभावित जनताको समस्या समाधान गर्न, स्वास्थ्य बिमाको भुक्तानी रकम तत्काल अस्पतालहरूलाई भुक्तानी गर्न, रुग्ण आयोजनाहरूको कामलाई तत्काल अगाडि बढाउन सरकारको ध्यान आकर्षण गराएको थिएँ। यी कुनै पनि समस्या समाधानको लागि हालसम्म सरकारले कुनै ठोस कदम चालेको छैन। सरकार संसदप्रति जवाबदेही र उत्तरदायी नभएको यो एउटा उदाहरण हो। हामीले संसदमा उठाएका जनसरकारका विषयहरूप्रति गम्भीर हुन र समस्याहरूको समाधानको लागि तत्काल परिणाममुखी पहल गर्न म सरकारलाई पुनः ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य गोविन्द पन्थी।
सम्माननीय सभामुख महोदय, गुल्मी मदाने गाउँपालिका 6 घरहुने कमला घरती र डिक्टेटर घरतीले प्रति व्यक्ति 2,15,000 मेनपावरलाई बुझाएर कुवेत गएकोमा विगत 4 महिनादेखि तलब नपाएर ती युवा विदेशी भूमिमा घर नघाटको भएका छन्। त्यसरी गएका 120 जना मध्ये 50 जनाको अवस्था यी 2 जनाको जस्तै भएको सूचना प्राप्त भएको छ। स्वदेश फिर्ता गरी पाउन ती अलपत्र युवाले निवेदन दिएको पनि 1 महिना भइसक्यो। पीडितको उद्धार तथा आवश्यक कारवाहीको लागि म स्वयंले माननीय मन्त्रीज्यूलाई निवेदन गरेको 21 दिन भइसकेछ, तर आजसम्म न त उद्धार न त कारवाही, मात्र अलपत्र युवाको रोदन। के यस्तै शासन प्रणालीको लागि आम जनता तथा युवाहरूले हामीलाई विश्वास गरेका हुन्? होइन। सभामुख महोदय, मेनपावरबाट गएका नागरिकले न्याय पाउन त यति धेरै कुर्नुपर्छ भने अन्य सम्पर्कविहीन भएका पीडकहरूबाट नागरिकलाई न्याय पाउन कति समय कुर्नु परेको होला? आम जनता विशेष त युवाको आशा र भरोसाको केन्द्र रहनुभएका सम्माननीय प्रधानमन्त्री बालेन शाहको नेतृत्वको सरकारबाट नागरिकले यस्तो अपेक्षा कदापि गरेको।
मान्य सदस्य गङ्गा देवी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 र 11 र नेत्रावती डङजङ गाउँपालिकाको वडा नम्बर 5 गोर्खाको गरी 35 घर परिवारले परिवारको सबै घर जग्गा चाहिँ ज्याङरुङ दरबार अन्तर्गत श्री 5 को वायु गुठीको नाममा छ। हालसम्म ती नागरिकले जग्गा बैङ्कमा राखेर केही कारोबार गर्न पाएको छैन। पटक पटक सरकारले गुठी विधेयक ल्यायो, पास हुन सकेन। भूमि समस्या समाधान आयोगले पनि कार्यविधि लागू गर्न सकेन। धादिङ र गोर्खाको गुठी मोहीहरूले सङ्घर्ष समिति बनाएर धेरै दुःख गरेर प्रमाणहरू लिएर मन्त्रालय र विभाग धाएर दुःख गर्नुभयो। धेरै कागजातहरू सम्बन्धित मन्त्रालयमा छन्। धादिङ लगायत कैयौँ ठाउँको यस्ता समस्या समाधान गर्नका लागि।
मान्य सदस्य गङ्गा लक्ष्मी अवाल।
सम्माननीय सभामुख महोदय, जोजोलपा। करिब 3 हप्तादेखि माइतीघर मण्डलामा आवाजविहीनहरूको आवाज लिएर पशु अधिकार कर्मीहरू धरनामा बसेको छ। सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी गत फागुन 21 गतेको निर्वाचनपछि भक्तपुर क्षेत्र नम्बरमा एउटा अमुक पार्टीको किल्ला नै ढलेको थियो, तर नयाँ सरकारले सो क्षेत्रमा कुनै पनि राष्ट्रिय योजनाहरू राख्न चुकेको कुरा म भन्न चाहन्छु। र नगरकोटको महादेव खोलामा खानेपानीको लागि ड्याम बनाउने भनेर 15 वर्षदेखि योजना बनाएको र डिपिआर समेत भइसकेको अवस्थामा सो खानेपानी योजनाको लागि खोइ त सरकारले बजेट र नयाँ सरकारको प्रतिबद्धता खोइ भन्न चाहन्छु। के भक्तपुरलाई खानेपानी नचाहिने हो? के भक्तपुरलाई बाटो नचाहिने हो? के भक्तपुरलाई विश्वविद्यालय नचाहिने हो? खब विश्वविद्यालयको प्रक्रिया कहाँ पुग्यो भन्न चाहन्छु। त्यस्तै गरी ललितपुरको रातो मच्छेन्द्रनाथको धमाको नेताहरू हराएकोमा सरकारले के गर्दै हुनुहुन्छ, मैले पहिले पनि भनेको थिएँ। र भक्तपुर क्याम्पस क्यान्सर हस्पिटलमा कार्बोप्लाटिन जस्ता औषधिहरू कहिलेसम्म आइपुग्छ सरकार, त्यो पनि भन्न चाहन्छु। त्यस्तै गरी बजेट।
मान्य सदस्य चन्दन कुमार सिंह।
सम्माननीय सभामुख महोदय, एउटै विषय बारम्बार उठाउनु पर्दा मलाई पनि लाज लाग्छ, तर जनताको समस्या समाधान नभएकै कारण फेरि पनि यो विषय सदनमा उठाउन बाध्य भएको छु। मेरो क्षेत्र अधिकांश जनता कृषिमा निर्भर छन्। कृषि नै जनताको गाँस बास र कपासको आधार हो। तर आज किसानहरूले पैसा तिरेर पनि मल खाद, सिँचाइका लागि पानी र कृषि विद्युत सहज रूपमा पाउन सकेको छैनन्। साथै यस भीषण गर्मीमा ट्रान्सफर्मर पटक पटक पड्किने र बिग्रिने समस्याको कारण किसान तथा सर्वसाधारणले ठुलो शास्ति भोगिरहेका छन्। त्यसको तत्काल व्यवस्थापन तथा आवश्यक स्थानमा नयाँ ट्रान्सफर्मर जडान गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य चन्द्रेश्वर मण्डल।